रवि दाई, तिमी सारा जनताको आशा हौ, भरोसा हौ, प्रेरणा हौ। तिमीमा यस्तो दिव्य शक्ति छ, त्यो शक्तिले तिम्रो वरिपरि मुडारिएका भस्मासुरहरूलाई भस्म पारिदिन्छ। सारा नेपालीलाई थाहा छ दाई, तिमीले कति दुःख कष्ट भोग्यौ भनेर। नआत्तिनु मेरो दाई, काँधमा देशको जिम्मेवारी छ। तिमीले हार्नु हुँदैन। तिमीले हारे देश हार्छ दाई। तिम्रो त्यो तेज आँखा, तिम्रो आँखामा हेर्दा छुट्टै ऊर्जा मिल्छ। अनि तिम्रो त्यो लक्षणको पाइला, तिमीले जहाँ कुल्चिन्छौ त्यहीँ विजयी हुन्छौ। तिम्रो पछाडि तिमीलाई सिद्ध्याउन जो कोही लाग्छ त्यो नै सकिन्छ। दाई, तिमी धेरै नेपालीको आशाको केन्द्र भइसक्यौ। अब तिम्रो पालो आएको छ। त्यो आशाको दियो निल्न नदिनु है। तिहारको दिन तिम्रो हरेक पीर बाधा हटुन् भनेर सप्तरङ्गी टीका लगाइदिएको थिएँ। त्यो मखमलीको माला पछिसम्म पनि जस्ताको तस्तै सम्हालेर राखेको छु दाई। दैलोमा ओखर फोर्दा साँच्चै तिम्रो अघि घुमिरहेका दानवहरूको टाउको फोर्दैछु जस्तो लागेको थियो। ती तेलका रेखी लगाउँदा तिम्रो अगाडि मुढारिरहेका दैत्यहरू चिप्लिएको आभास भइराखेको थियो। सत्यले कहिल्यै हार्दैन दाई, तिम्रो जित हुनेछ, हाम्रो जित हुनेछ। यो बहिनीको आशीर्वाद सधैँ छ दाई। यो लडाईँ अब तिम्रो मात्र लडाईँ होइन। अब यो लडाईँमा सारा देशप्रेमी, न्यायप्रेमी नागरिकहरू पनि साथमा हुनेछन्। हामीले जित्छौँ दाई। हाम्रो सुन्दर नेपाल बनाउने सपना साकार हुनेछ एक दिन। बस तिमी थाक्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिशोध होइन, सुधारको यात्रामा अटल छ। भ्रष्टाचार, कुशासन र अन्याय विरुद्ध अब गाउँ गाउँ, बस्ती बस्ती जाने बेला आएको छ। रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा सहभागी बनौँ। यो अभियानमा सबै जुटौँ, कोही पनि नछुटौँ। धन्यवाद।